पापी नेता सरकार नि चाहिएन, दुःख पर्दा अक्सिजन पाइएन, पाइएन हाँस्नलाई।
धेरै हुनुहुन्छ नि त, त्यो कमाइ सबैभन्दा ठुलो कुरा। बाहिर चिनिन मन थियो, यसरी नै माया पाउन मन थियो, माया पाएँ। पैसा त अब त्यो भोलि आउला, फेरि केही आउला, केही समय आउला। त्यही अब स्टेजहरूमा जान पाइएन अथवा नयाँ गीतहरू अझै धेरै गाउन के अरे एउटा
कहिले पुग्दैन मान्छे, हिँड्दै आउनु पर्ने भएर अलिकति गाह्रो त भयो। ठिकै छ, अब यो हामीले मेहनत नगरी सङ्घर्ष नगरी त कुनै फलहरूको अलिकति त्यो राम्रो। भुल्छु सबै पीडा र चोटहरू, पीडा र चोटहरू, जब तिम्रा मुस्काउँछन् ओठहरू।
ती कुरालाई टपक्क टिपेर लिएर आउनुभएको छ।
निर्मला केसको कुरा छ, सुनकाण्डको केस छ, त्यसपछि
धेरै कुराहरू
अब हाम्रो देशको नेताहरूले कति केही गर्नै सक्नु भएको छैन, त्यस्तो टाइपको छन्।
गौतम बुद्ध जन्मेको देशमा यस्तो छ हैन।
जे कुराहरू हामीले चाहिँ भोग्छौँ, हामीले भोगिराखेको छौँ या घटिराखेको छौँ, तिनै कुराहरूलाई टिपेर लिएर आउनुभएको छ। टपक्क
एउटा आँखा करनाले ओर्ली आउने भेला, अर्को आँखा को।
टाइम फ्लेक्सिबल मान्छे। अस्ति मैले गीत गाउन लगाएँ, मसँग पैसै लिन मान्नु भएन, मैले जबरजस्ती जबरजस्ती दिएर चाहिँ यति फ्लेक्सिबल मान्छेहरू उहाँहरू। म्युजिकल
के कारण त्यो पैसा नलिनुको कारण चाहिँ के हो?
दुईजनाले नै फेरि मान्दै नमानेर।
होइन, यस्तो हो, अब अहिलेको यो कोरोनाको माहौलमा अब सबैलाई गाह्रो त हामीलाई पनि छ, उहाँहरूलाई पनि छ, सबैलाई छ होइन।
दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। नदेखि तान्नलाई चाहिँ आफ्नो त्यो हाइटसम्म लिएर आउनलाई धेरै प्रयास गर्नुभयो। अब भइरहेको थियो कता के नमिल्ने कता के नमिल्ने, म आफै माथि जान नसक्ने, उहाँले माथि चढाउन खोज्ने, म नसक्ने भइराखेको।
अनि यस्तो हुन्छ, के हुन्छ भने अनि एउटा असल कलाकार, इमान्दारी कलाकार जो मेहनत परिश्रम गर्छ त्यो मान्छे जुन एक दिन आउँछ आउँछ के, त्यसलाई के कुराले छेकेको हुन्छ त्यो कुरालाई मैले हटाउने काम गरिदिएँ।
भाग्यले समयले।
कसो गरी छुटुनी छुटुनी ए तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिवाना।
समग्रमा यहाँ सम्पूर्णलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
ओके, यता हाम्रो मोहन दाईबाटै जाउँ। समग्रमा दाई, आज यो लकडाउनको बेलामा पनि हामीले एउटा रुमभित्र चाहिँ सुटिङ पनि गरेका छौँ, एकदमै कोरोना विशेष गीतको चाहिँ सुटिङ पनि भएको छ, कस्तो भयो त समग्रमा सुटिङ?
सुटिङ त अब त्यो त्यति धेरै हामीले सोचे जस्तो त भएन, किनभने त्यो बाहिरको माहौल होइन, त्यो रमाइलो सुटिङ त अहिले छैन, किनभने देशको अवस्था यस्तो छ र यो कोरोनाकै गीत भएको कारणले, देशको पछिल्लो अवस्थाको गीत भएको कारणले यो कोठाभित्रै हामी मिलेर एउटा टिमले सानो एउटा त्यत्तिकै हल्का रूपमा मात्रै काम सकेका छौँ र यो गीत भोलिबाट आउँदैछ, यहाँहरू सबैले प्रतीक्षा गर्नुहोला भन्छु म दर्शकहरूलाई।
ओके, यता कमला दिदी पनि हुनुहुन्छ। सुटिङ गर्न चाहिँ कतिको गाह्रो भयो त यो कोरोनाको बेलामा? हामीले बिना मास्क पनि बसेका छौँ, किनभने हामी सबैको कोरोना चाहिँ नेगेटिभ पनि रहेको छ होइन, त्यो पनि जानकारी गरौँ, किनभने बिना मास्क हामीले बसिरहेको कारणले गर्दा। ओके होइन, दर्शकले पनि हामीलाई कमेन्ट पनि गर्नुहोला। समग्रमा कस्तो भयो यो पहिलोचोटि हो कि सेकेन्डचोटि हो कि सहकारीको के कस्तो भयो?
सहकार्य त धेरैचोटि नै भइसक्यो। अब रुने भए काम पनि धेरैले मन पराइदिनु भएको छ। यो पनि एकदमै राम्रो भयो, राम्रो भयो एकदमै। अब जसरी सजिलो गाह्रो जसरी भए पनि आएर हामीले आफ्नो काम गरेका छौँ। अब दर्शकहरूको हातमा छ, उहाँहरूले प्रतिक्रिया दिनुहुनेछ।
ओके, तुलसी दिदी, कतिको गाह्रो हुँदो रहेछ त यो कोरोनाको टाइममा घरबाट बाहिर ननिस्क्यौ भनेर पनि होइन हाम्रो सरकारले पनि भनिराख्नु भएको छ, अझै झन् लकडाउन पनि थपिँदै पनि छ, लकडाउन अथवा निषेधाज्ञा पनि थपिँदैछ, के कस्तो भयो त समग्रमा सुटिङ चाहिँ?
समग्रमा चाहिँ अहिले यहाँको माहौलमा चाहिँ एकदम रमाइलो पनि भयो होइन। अब रमाइलो पनि मान्नु पर्यो र हामीले आफ्नो काम गर्दाखेरि गाह्रो अलिकति रमाइलो त भइ नै हाल्छ होइन।
मलाई चाहिँ हिँड्दै आउनु पर्ने भएर अलिकति गाह्रो त भयो। ठिकै छ, अब यो हामीले मेहनत नगरी सङ्घर्ष नगरी त कुनै फलहरूको अलिकति त्यो राम्रो नतिजा पाउनलाई त अलिकति गाह्रो छ नि। एकदम सन्तुष्टि छु म चाहिँ, अब समग्रमा राम्रो भएको छ, सबैले एकदमै रुचाइदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु म चाहिँ।
उता छेउमा हुनुहुन्छ हाम्रो भाइरल गायक आलिफ खान होइन, दाईको त हामीले यो भनौँ न परिचय दिइराख्नै पर्दैन। दाई आज कस्तो भयो त यो कोरोनाको टाइममा होइन, हामीले एउटा रुमभित्र मात्र यो सुटिङ पनि गरेका छौँ, के कस्तो भयो त? सायद यो पहिलो सुटिङ पनि होला मलाई जहाँसम्म लाग्छ यो लकडाउन भइकन।
लकडाउन पछिको यो पहिलो सुटिङ हो र यसरी चाहिँ अहिले माहौल अहिले अर्कै छ, अलिकति अब विषम परिस्थिति छ, अप्ठ्यारो छ र तर पनि हामी यसरी चाहिँ यहाँनिर एउटा टिम बनाएर सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ हामी यहाँनिर चाहिँ जम्मा भएर यसरी चाहिँ काम गरेको छौँ। र यो अहिले आजको गीत चाहिँ कस्तो भन्दाखेरि हाम्रो राजनीतिक परिवेश र हाम्रो समाजमा अहिले चाहिँ घटिराखेको परिवेश सबै कुराहरूलाई जोडेर चाहिँ बनाइएको छ। यो गीत चाहिँ हाम्रो लागि भन्दा पनि हामी जस्तै हामी पनि यो देशका नागरिक हौँ र हाम्रो पनि एउटा दायित्व उत्तरदायित्व बन्छ, केही के अरे जनताको लागि नेपाली हुनुको नाताले एउटा चाहिँ बोल्ने हाम्रो अधिकार बन्छ। हामीसँग भएको हतियार यही हो, गाएरै हामीले चाहिँ के अरे सतर्क बनाउने हो। अब सुन्ने नसुन्ने त अब के अरे यो ठाउँमा निकायमा पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ, तर हामीसँग भएको हतियार यही हो। यही चिजले चाहिँ हामीले गाएर चाहिँ हामीले चाहिँ कसैलाई खबरदारी अथवा कसैलाई एउटा सुझाव दिने चाहिँ प्रयास गरेको छौँ। यो माहौल हुँदाहुँदै पनि तर पनि हामीले चाहिँ काम आज सक्यौँ। हाम्रो सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
ओके, जस्तो कि यो कोरोना विशेष गीत पनि बनेको छ, म सुरुवातमै यो गीत सुन्न चाहन्छु नि, मिल्यो होइन?
हुन्छ हुन्छ, हाम्रो सबैले काम होला, एउटाले उठान गर्नु।
हुन्छ।
सबै उठाउनु।
पापी नेता सरकार नि चाहिएन, दुःख पर्दा अक्सिजन पाइएन, पाइएन हाँस्नलाई गाह्रो भो बाँच्नलाई, पाइएन हाँस्नलाई गाह्रो भो बाँच्नलाई, गाह्रो भो बाँच्नलाई। धन्यवाद।
धन्यवाद।
ओके, जस्तो कि मोहन दाई मेरो छेउमा हुनुहुन्छ, त्यही भएर दाईलाई मैले सोधिहालेँ, यो गीतले चाहिँ यो आम मानिसमा कतिको यो न्याय गर्ला जस्तो लागेको छ?
अब पछिल्लो समय यो हेर्दाखेरि, देशको अवस्था हेर्दाखेरि, हाम्रो यो नेपाली दाजुभाइ होइन दिदीबहिनी यो जुन समाचार सुन्दाखेरि होइन, अब त्यही त, अब पछिल्लो समय देशको अवस्था हेरेर होइन यति धेरै दुःख देखिरहनु परेको छ, दिनदिनै मृत्युको समाचार आइरहेको छ होइन, अनि हस्पिटलमा यस्तै छ, बेडहरू छैन, यस्तै यस्तै कुराहरू मैले जे अहिले घटिरहेको छ त्यही कुरालाई नै मैले समेटेर गीत बनाएको छु। मिजुले भनिसक्नुभयो, हाम्रो काम भनेको दर्शकसँग पुर्याउने, उहाँहरूलाई सम्झाउने बुझाउने होइन, घचघटाउने हो। अब तर उहाँहरूले अब यसलाई मन पराउनुहुन्छ पराउनु उहाँहरूको हात छ। र योभन्दा अगाडि मैले गरेको सिर्जनाहरू कामहरू जस्तो आज यो एउटा सौभाग्य पनि हो, तुलसीजीसँगै हुनुहुन्छ अनि हाम्रो कमलाजीसँगै हुनुहुन्छ, मिजु यहीँ हुनुहुन्छ। हामीले योभन्दा अगाडि मैले हाम्रो तुलसी दिदीसँग काम गरेँ चिसो महिना पुसैको, धेरै मन पराउनु भयो। त्यस्तै गरी हाम्रो कमलाजीसँग रुने भयो काम पनि त्यस्तै मन पराउनु भयो। आज समय सबैजना सँगै बस्न पाइयो र अघिल्ला गीतहरू देख्दाखेरि मलाई आशा छ यो गीत पनि माया गरिदिनु हुनेछ।
हजुर, ओके, जस्तो कि यो कोरोनाले आम मानिसहरूलाई त प्रभाव पारेको छँदैछ, अझ विशेष कलाकारहरूलाई चाहिँ स्टेजमा जानको लागि एकदमै धेरै गाह्रो पनि भएको छ, के कति असर गर्यो त?
एकदमै अब हाम्रो त अब बल्ल होला केही राम्रो होला भन्ने बेलामै लकडाउन भयो। अब एक वर्ष पहिलाको पनि बित्यो, अब अहिले पनि त्यस्तै छ। अब हामी त एकदमै चपेटामै पऱ्यौँ, एकदमै गाह्रो छ।
ओके,
रेकर्डिङहरू पनि अब बन्द भयो त्यही कारणले गर्दा।
यसको असर चाहिँ विशेष हाम्रो आलिफ दाईलाई चाहिँ परेको छ, किनभने आलिफ दाई बल्ल बल्ल बजारमा क्लिक हुँदाखेरि चाहिँ लकडाउन भयो, अझ अरूभन्दा निषेधाज्ञा पनि भएको छ। दाईलाई अहिलेको यो फेजसम्म चाहिँ कतिको गाह्रो भएको छ?
यस्तो छ, अब हिजोका दिनमा दिनभरि सुतेर पनि भएकै थियो, चलेकै थियो, रोएर पनि चलेकै थियो। अब आजको दिनमा ठिक छ, पैसा भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर के अरे माया गर्ने मनहरू त धेरै हुनुहुन्छ नि त, त्यो कमाइ सबैभन्दा ठुलो कुरा। बाहिर चिनिन मन थियो, यसरी नै माया पाउन मन थियो, माया पाएँ। पैसा त अब त्यो भोलि आउला, फेरि केही आउला, केही समय आउला। त्यही अब स्टेजहरूमा जान पाइएन अथवा नयाँ गीतहरू अझै धेरै गाउन के अरे एउटा वातावरण बनेको थियो, गाउने वातावरण त्यो पाइएन।
कहिले पुग्दैन मान्छे।
ठिकै छ, अबको दिनमा त आफै पनि गर्न सक्ने अब एउटा भनौँ न एउटा स्थान बनेको छ। सबैभन्दा ठुलो कुरा माया आशीर्वाद दर्शक श्रोताको पाएको छु, त्यही नै ठुलो कुरा छ।
ओके, आजको यो सुटिङ चाहिँ एक दिनमै सकेको छ, एक दिनमै भन्दा पनि अझ केही समयमा मात्रै सकेको छ होइन। हामी आउँदाखेरि एकछिन बस्यौँ, त्यसपछि सुटिङ सक्यौँ। समग्रमा कति टाइममा चाहिँ सक्यो?
यो 4 देखि 5 घन्टाको उसमा, तर फेरि यसको लागि प्लानिङदेखि मेन्टली हामीले चाहिँ खर्च गरेको छौँ। हामी चाहिँ के अरे सोच्नेदेखि कसरी चाहिँ अब म्यानेज गर्ने, अब यो परिस्थिति अलिकति के अरे अनुकूल छैन, के अरे यो परिस्थितिमा कसरी काम गर्ने भन्ने खालको, म्यानेज कसरी गर्ने भन्ने खालको तनाव त त्यतातिर धेरै थियो। तर पनि मिलाएर हामीले चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ आयौँ। यहाँनिर आइसकेपछि अब अथोरिटी कतातिरबाट चाहिँ के अरे लिने, के अरे यहाँनिर चाहिँ आउनको लागि भनेर सबै कुराहरू मिलाएर चाहिँ यहाँनिर आएर काम सक्यौँ। काम गर्दाखेरि त 5 घन्टा जति समथिङ लाग्यो, तर 5 घन्टा पनि के अरे गाह्रै थियो। किन भन्दा अलिकति हामीलाई चाहिने जुन तरिकाको हाम्रो कन्सेप्ट बन्थ्यो, बाहिर फिल्डमा बन्थ्यो, अब एउटा कोठाभित्र सक्नुलाई चाहिँ गाह्रै हुन्छ।
ओके, गीत चाहिँ बजारमा कहिले आउँछ त्यो दर्शकले कहिले हेर्न सुन्न पाउँछ?
गीत चाहिँ भोलि शनिबार हामीले चाहिँ रिलिज गर्ने अलिफ खान अफिसियल युट्युब च्यानलबाट। त्यसै गरी अब हाम्रो यो टिम, हामी यो चारजनाको टिम चाहिँ हामी योभन्दा नि पहिला काम गरेको थियौँ र विशेष गरी उहाँहरूसँग म कतै न कतै जोडेकै छु। कमलाजीसँग योभन्दा अगाडि कमलाजीले रुने भयो काम गाउनुभएको थियो, उहाँहरूले गाएको गीत मैले गाउँदै हिँडेँ, मैले फेरि जताततै अब के अरे सबैले मन पारिदिनु भयो। मैले त्यो गाइसकेपछि जसले पनि के अरे त्यो गीत एकचोटि गाइदिनुहोस् न भनेर भन्नुहुन्छ। अनि त्यसै गरी तुलसीजीसँग योभन्दा नि अगाडि मैले गीत गाएको छु, जब अब के अरे हुरी चल्यो चौतारीमा भन्ने चाहिँ गीत गाएको छु।
चौतारीको हो,
त्यसै गरी हामी चाहिँ फेरि लाइभ दोहोरी पनि गायौँ उहाँहरू सबैसँग, किन भन्दा उहाँहरू एकदम फ्लेक्सिबल हुनुहुन्छ, अनुशासित पनि एकदम हुनुहुन्छ, आफू जस्तै मान्छे खोजिन्छ कि यति भन्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ उहाँहरूबाट चाहिँ लिन खोजेको हो, तर अनुशासित भएको कारणले उहाँहरू एनी टाइम फ्लेक्सिबल मान्छे।
गाएको छु। Thank you.
अस्ति मैले गीत गाउन लगाएँ, मसँग पैसै लिन मान्नु भएन, मैले जबरजस्ती जबरजस्ती दिएर चाहिँ यति फ्लेक्सिबल मान्छेहरू उहाँहरू।
के कारण त्यो पैसा नलिनुको कारण चाहिँ के हो?
दुईजनाले नै फेरि मान्दै नमानेर
होइन, यस्तो हो, अब अहिलेको यो कोरोनाको माहौलमा अब सबैलाई गाह्रो त हामीलाई पनि छ, उहाँहरूलाई पनि छ, सबैलाई छ होइन। तर पनि हामी एउटै सब सधैँभरि काम गरिराख्ने भएपछि अब हामी साथीभाइ, दाइभाइ, दिदीबहिनी हामी सबै सघाएर अगाडि बढेर जाने हो। त्यो पैसाको किन लेनदेन, किन हिसाब गरिराख्नु पऱ्यो, त्योभन्दा छोडिदिनु न भइहाल्यो भनेर चाहिँ मैले भनेको थियो।
दुइटैले त्यही भन्नुभयो। अब गीत मेरो थियो, के अरे मिजुको मेरो भनौँ न, अब हामी सबैको, अब अहिले त गीत त सबैको भयो कि के अरे मैले चाहिँ जिम्मा चाहिँ मैले लेखेको, दुईजनालाई पैसा दिँदा दुईजनाले लिन नमान्ने।
हजुर हजुर,
मैले फेरि के सोचेर दिएको भन्दा अहिले अवस्था अलि अर्कै छ, किन भन्दा अलिकति भए पनि केही न केही त प्लस हुन्छ नि भन्ने हिसाबले उहाँहरूले चाहिँ के अरे मसँग मिजुसँग सायद उहाँहरूको इन्डस्ट्रीमै उहाँहरूको छुट्टै नाम छ, अनुशासितमा गनिनुहुन्छ उहाँहरू दुईजना। त्यो भएको हिसाबले पनि उहाँहरूसँग काम गर्न धेरै सजिलो हुन्छ। यसै गरेर पछिका दिनमा पैसा अहिले चाहिँ मैले आफै जबरजस्ती दिएँ, पछि चाहिँ
हुन्छ। ओके, आज चाहिँ यहाँ चर्चित कलाकारहरू पनि हुनुहुन्छ होइन, किनकि दोहोरी विशेषको दोहोरी क्षेत्रकै हुनुहुन्छ चारैजना। आज मैले दोहोरी खेलौँ भनेर भने एक एक टुक्का दुई दुई टुक्का गाउन सकेँ कमला?
अब गाउनै पर्छ भन्ने त्यसरी जबरजस्ती हो भने त गाउँमा गाउँला, तर
हुन्छ
कि नभए आफ्नो
पनि
एक एकवटा आफ्नो आफ्नो गीतहरू गाउनु
गीतहरू आज
आफ्नो गीतहरू चाहिँ गाउन मिल्यो, किनकि दोहोरी खेल्नका लागि अलिकति सम्भव।
टाइम लाग्छ, दोहोरी एक टुक्का खेलेर भएन, खेलेपछि लामो हुन्छ, फेरि थोत्रै घाम न उता सुरु गर्दै आउनु।
ओके ल, दाइले भनिहाल्नु भयो, आलिफ दाइबाट सुरु गरौँ।
अब आफ्नो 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 गीत भन्दाखेरि पछिल्लो समय अब के अरे सबैले मन पारिदिनु भएको गीत त्यही गाउँछु म।
आफ्नो
कमलाजी त्यसै गरी मिजुले गाएको रुनी भयो काम, विशेष गरी यो गीतमा मैले गाउँदाखेरि मलाई चाहिँ त्यो गीतबाट चिन्नुहुन्छ विशेष गरी, र के अर्जुन पोखरेल दाजुको गीतबाट यो गीतबाट चिन्नुहुन्छ विशेष गरी, त्यही भएर यो गीत नै गाउन चाहेँ।
हो एकदमै।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। Thank you.
वाह, एकदमै मिठो गाउनुभयो, किनभने मिज्यूको गीतले नै तपाईँलाई अझै बजारमा चाहिँ चिनाएको होइन, पपुलर।
एकदम एकदम मिजुको गीतले भन्दा अझै विशेष गरी मिजुको साथले, मिजुको साथ त मलाई त एनी टाइम, आज यत्तिकै महिना भइसक्यो तर पनि 24 घन्टा चाहिँ मेरो लागि टाइम छ मिजुसँग। मिजुको साथ, मिजुको अथक प्रयास छ, धेरै लगानी छ मिजुको यो म यहाँनिर आउनुमा। Thank you so much Miju, यति राम्रो साथी पाएको छु, त्यसमा नै मिजु।
ओके, यता तुलसी दिदीबाट जाउँ।
म चाहिँ हाम्रो मोहन भाइकै गीत चिसो महिना पसेको मैले गाउने अवसर दिनुभएको थियो। एकदमै मिठो गीत, त्यो सबैले मन पराइदिनु भएको थियो। मलाई चाहिँ त्यो गीत गाउने गायिका भनेर त अलि धेरैले नै चिन्न थाल्नुभएको थियो। म त्यो गीत एक टुक्का गाउन चाहन्छु। भुल्छु सबै पीडा र चोट जब तिम्रा मुस्काउँछन् ओठहरू, चिसो महिना पुसैको, आफ्नो पिर लाउँदैन पिर छ उसैको। धन्यवाद।
एकदमै
कसो गरी छुटुनी छुटुनी, ए तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिबना, ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन।
दाइ पक्कै पनि बिग्रेको हो नि त।
होइन होइन, रमाइलो एउटा गीत मात्रै, यो रमाइलोको लागि मात्रै गाएको गीत हो क्या।
हजुर ओके, अब हाम्रो लास्टमा कमला दिदीको पालो छ। कमला दिदी एउटा गीत गाइदिनुहोस्।
मैले आदरणीय नारायण रायमाझी दाजुसँग गाएको पसिनाले पैसा साटेर भन्ने गाउन चाहन्छु। उहाँलाई एकदमै सम्मान गर्दै गाउन चाहन्छु। एउटा आँखा करनाले ओर्ली आउने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निरी माया ठुली, अर्को आँखा कोसी छ। अहिले होइन प्यारी म परदेशी गएको, तिम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निरी माया ठुली, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ। धन्यवाद।
एकदमै मिठो, एकदमै राम्रो गाउनुभयो। यो मिजुसँगको सहकार्य चाहिँ कतिको फापिरहेको छ त अहिलेसम्म?
होइन, मिजुको सहकार्य फाप्ने नफाप्ने भन्दा पनि हाम्रो पहिलो कुरो आत्मै मिल्छ होइन। हामीले काम त भर्खरै मिजुको मेरो भनेको त दुई तिनवटा मात्रै काम भएको छ, धेरै काम गरेका छैनौँ। हामीले भर्खर सुरुवात गरेका छौँ। मिजुको मेरो बारेमा कुरा गर्दाखेरि हाम्रो तन मन हरेक कुराहरू मिल्छ र हामी त्यसै नजिक छौँ, त्यसै राम्रो छ। फाप्ने कुरा त अब काम गरिरहेछौँ, अब हेरौँ, अहिलेसम्म धेरै काम गरेका छौँ, दुईवटा मात्रै काम गऱ्यौँ, अब आश गरेका छौँ।
तर फापेकै भन्नुपर्छ, यतिका वर्षसम्म हामी सँगै छौँ, कहिले पनि केही झगडा पनि भएको छैन, केही पनि भएको छैन, फापेको।
झगडा
होइन, कामको कुरामा गरेको, कामको कुरा।
ए कामको कुरामा भन्नुभएको? कामको कुरामा त अब यस्तो हो, अब के अरे अहिलेसम्म गरेका काममध्येमा के अरे मिजु त अब आफैमा एउटा भनौँ न लेभलमा पुगिसकेको मान्छे। उहाँले मलाई धेरै पहिल्यैदेखि तान्नलाई चाहिँ आफ्नो त्यो हाइटसम्म लिएर आउनलाई धेरै प्रयास गर्नुभयो। अब भइरहेको थियो कता के नमिल्ने कता के नमिल्ने, म आफै माथि जान नसक्ने, उहाँले माथि चढाउन खोज्ने, म नसक्ने भइराखेको।
यस्तो हुन्छ, के हुन्छ भने अनि एउटा असल कलाकार, इमान्दारी कलाकार जो मेहनत परिश्रम गर्छ, त्यो मान्छे जुन एक दिन आउँछ आउँछ क्या, त्यसलाई के कुराले छेकेको हुन्छ त्यो कुरालाई मैले हटाउने काम गरिदिएँ होइन।
भाग्यले समयले
र उहाँ मैले भन्दा पनि उहाँ आफ्नै खुबी, एउटा मेहनत परिश्रमले आउनु भएको, मैले त एउटा वे मात्रै देखाएको, यसो गर्नु होला है भन्नुभयो। कतिपय साथीले मान्नुहुन्न र त्यो कुराहरू घाटा हुन्छ, तर उहाँले मेरो कुरालाई विश्वास गर्नुभयो, मान्नुभयो होइन, सँगसँगै हिँड्नुभयो र आज यो ठाउँमा हुनुहुन्छ, एकदम खुसी लाग्छ।
ओके, अब चाहिँ हामी कुराकानीको करिब करिब अन्तिममा पनि छौँ, किनभने सबैलाई हतार पनि छ। तुलसीजीलाई चाहिँ एउटा क्वेसन सोधिहाल्न मन लाग्यो। यो गीतलाई चाहिँ मानिसहरूले कतिको मन पराउला जस्तो लागेको छ त? किनभने कोभिडको टाइममा सबैजना घरभित्रै हुनुहुन्छ होइन, तैपनि अब यो गीतलाई हेर्ने नहेर्ने अथवा के कस्तो होला, अलिकति मनमा कता कता डर लागेको छ कि अथवा एक्साइटेड छ कि के छ?
मलाई चाहिँ एकदम, मैले चाहिँ एकदम आशा गरेको छु, किनभने अहिलेको यो स्थितिमा परिस्थितिमा होइन, अब कति हाम्रै आफ्नो मान्छेहरू हामीले चिनिरहेको आफ्नै गाउँठाउँको हामीसँगै यहीँ गाउँ के अरे दोहोरी साथमा गाउने दाईहरू पनि दिदीहरू पनि अब अक्सिजन नपाएर अब त्यस्तो मर्ने स्थितिमा पुग्नु भएको छ र मर्नु पनि भएको छ होइन।
अक्सिजन नपाएर
अब त्यस कारणले यो गीतले चाहिँ सबैको त्यस्तो मन जित्ला होइन, सबैको मेल खाने भएको कारणले चाहिँ एकदम आशा गरेको छु म चाहिँ रुचाउनुहुन्छ होला।
अब कस्तो छ भने यो यस गीतमा मिजुले हाम्रो समाजमा जे जे घटिरहेका छन् ती कुरालाई टपक्क टिपेर लिएर आउनुभएको छ।
अब त्यो मेल पनि हो।
निर्मला केसको कुरा छ, सुनकाण्डको केस छ, त्यसपछि
धेरै कुराहरू छन्,
अब हाम्रो देशको नेताहरूले कति केही गर्नै सक्नु भएको छैन, त्यस्तो टाइपको छ नि।
गौतम बुद्ध जन्मेको देशमा यस्तो छ होइन।
जे कुराहरू हामीले चाहिँ भोग्छौँ, हामीले भोगिराखेको छौँ, यहाँ घटिराखेको छन्, तिनै कुराहरूलाई टिपेर लिएर आउनुभएको छ। टपक्क टिपेर लिएर आएर एउटा सङ्गीतमा चाहिँ ढालिदिनु भएको छ।
हो,
हामीलाई लाग्छ, हामीलाई चाहिँ के अरे सहानुभूतिको आवश्यकता छैन। यो गीतबाट हामी सहानुभूति बटुल्नको लागि पक्कै पनि होइन, हाम्रो नियत त्यो होइन। तर एकदम यो समय र परिस्थिति र कतिपय कुराहरू कुनै निकायमा पुग्नुपर्ने छ, ठाउँमा पुग्नुपर्ने कुराहरू छ, त्यो कुरालाई हामीले उठान मात्रै गरेका छौँ।
यो पीडालाई भुलाउनलाई अलिकति भयो नि।
अब भोलि गएर चाहिँ यी कुराहरूले चाहिँ मानौँ, आशा गरौँ सकारात्मक प्रतिफल दियोस्, त्यही नै चाहना।
ओके, आलिफ खान अफिसियल युट्युब च्यानलबाट भोलि आउँदैछ, कति बजे आउँदैछ क्लिप?
हजुर, हामीले चाहिँ अझै खास भन्न त हामीले 3 बजे भनेर भनेको छौँ, तर त्योभन्दा अगाडि पनि हुन पनि सक्छ, तलमाथि फरक हुनसक्छ।
भोलि चाहिँ आउँछ।
भोलि चाहिँ आउँछ,
भोलि चाहिँ फिक्स।
भोलि चाहिँ पक्का आउँछ है।
पक्का आउँछ।
हस्, ल अन्तिममा छौँ, दर्शकहरूलाई के भन्न चाहन्छु भने भोलि आलिफ खान अफिसियल युट्युब च्यानलबाट कोरोना विशेष एकदमै सन्देशमूलक गीत पनि आउँदैछ। तपाईँले भनेको जस्तै, उहाँहरूले भनेको जस्तै जस्ताको तस्तै उहाँहरूले उतार्ने पनि प्रयास पनि गर्नुभएको छ। फटाफट भोलि 3 बजेसम्म चाहिँ प्रतीक्षा गरिदिनु होला, यही भन्न चाहन्छु। र यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कोरोनाको विशेष टाइममा होइन तपाईँले यसरी आफूले जोखिम उठाएर पनि सुटिङ गर्नुभएको छ। त्यसै गरी दर्शकहरूलाई चाहिँ हामी यस्तो बेला सेफ भएर बस्नुपर्छ अथवा यसरी यसरी चाहिँ महामारी फैलाएको छ, हामी आफै सचेत हुनुपर्छ भनेर सन्देशमूलक गीत बनाउनु भएको छ। त्यसको लागि यहाँहरू चारैजना टिमलाई विशेष धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
नेता सरकार नि चाहिएन, दुःख पर्दा अक्सिजन पाइएन, पाइएन हाँस्नलाई, गाह्रो भो बाँच्नलाई, पाइएन हाँस्नलाई, गाह्रो भो बाँच्नलाई, गाह्रो भो